नेपाली कमसेकम 20 जनालाई तपाईँले रोजगारी दिइरहनु भएको छ एआईमा।
हजुर, नेपालमा।
नेपालमा। उनीहरू नेपालमै बसेर अमेरिकाको लागि काम गर्छन्।
हजुर।
अमेरिकन डलर कमाउँछन्।
हजुर।
र नेपाल भित्रिन्छ पैसा।
भित्रिन्छ। Why I am doing this, मेरो पर्पस के हो, म किन यसरी सोचिरहेको छु, त्यो फिगर आउट नगरिकन त्यो अगाडि बढ्न सकिँदैन। अनि त्यसले नै तपाईँलाई आफ्नो एन्सर आफै दिन्छ क्या। त्यो ज्ञान तपाईँसँगै छ, खोज्न आउनुपर्छ।
एआईमा एकदम पैसा छ भन्छन् नि, एआई त अहिले गोल्ड माइन हो भनेर भन्छ नि, डिग गर्नुपर्छ, त्यहाँ त सुनै सुन छ, पैसै पैसा छ भन्छन् नि, के त्यो साँचो हो? निमेश, सुरु गरौँ।
हजुर।
आउने 5 वर्षमा एआईले त्यस्तो के चमत्कार गर्दैछ, हामी चमत्कृत हुनेवाला छौँ?
चमत्कार भन्दा पनि अब कसरी लिनुपर्छ भन्ने हामीले अहिले एक्सप्लोरिङ फेजमा छौँ क्या, होइन? अब चमत्कार भनेर अचानक हुने कुरा होइन, त्यो चाहिँ इभल्भ हुने प्रोसेसमा छ। अब ह्युमन पनि जसरी इभल्भ भयो नि, एआई पनि त्यसरी नै इभल्भ हुने प्रोसेसमा छ क्या। अनि अब त्यस्तो चमत्कारै एकैचोटि लाइक लाइट बल्ब मोमेन्ट त हुँदैन, because it's a like evolving process। अनि अब मैले हेर्दाखेरि चाहिँ बिजनेसको पर्सपेक्टिभबाट हेर्छु, 5 वर्षमा चाहिँ हरेक बिजनेसले एआई इन्टिग्रेट गर्छ गर्छ कुनै न कुनै फर्ममा। अनि त्यसले चाहिँ बिजनेसलाई अझ डिसिजन मेकिङ प्रोसेसमा चाहिँ धेरै नै हेल्प गर्छ क्या। जस्तै पहिला 10 जना लाग्थ्यो भने, होइन, सेम काम गर्नलाई अहिले दुईजनाले हुन सक्ला, होइन? अनि अब जस्तै 10, अभियसली त्यो 100 टाइम्स तपाईँले यदि राम्रोसँग युटिलाइज गर्नु भने 100 टाइम्स प्रफिट पनि दिन सक्छ। अहिले एउटै मान्छेले पनि या लाइक एकदम सानो भोल्युममा पनि बिलियन डलर कम्पनी सुरु गर्न सक्छ क्या। We just seen like few examples already coming out, like billion dollar companies from Silicon Valley just with few engineers. So that's actually possible with AI right now. So त्यो यस्तो खालको चमत्कार चाहिँ हुन्छ, तर त्यो रोबोट चाहिँ आएर सबै मान्छेलाई नै खतम गरिदिने त्यस्तो चाहिँ चमत्कार चाहिँ हुँदैन।
एआईमा एकदम पैसा छ भन्छन् नि, एआई त अहिले गोल्ड माइन हो भनेर भन्छ नि, डिग गर्नुपर्छ, त्यहाँ त सुनै सुन छ, पैसै पैसा छ भन्छन् नि, के त्यो साँचो हो?
अब त्यसमा केही हदसम्म साँचो पनि छ, होइन? तपाईँले आफ्नो कसरी बिजनेस युज केसलाई अगाडि लानुहुन्छ, त्यसमा फरक पर्छ क्या, होइन? त्यसमा गोल्ड माइन अफ इन्फर्मेसन छ, तर तपाईँले त्यसलाई चाहिँ डिग इन कसरी गर्नुहुन्छ, होइन, कसरी फिगर आउट गर्नुहुन्छ। अब त्यसलाई चाहिँ युज केसमा सोच्नको लागि जे पनि सोच्न सकिन्छ क्या, होइन? तर इम्प्लिमेन्टेसन गर्दाखेरि कति हर्डल आउँछ, त्यो पार गर्नुभयो भने मात्र गोल्ड पाउनुहुन्छ क्या। अनि गोल्ड पाउनलाई त धेरै त्यो खन्नु पऱ्यो, किन धेरै दुःख छ नि त। यसमा पनि त्यही हो क्या, धेरै नै दुःख छ, तर त्यो पार गर्नुभयो भने चाहिँ बल्ल तपाईँले सुन भेट्नुहुन्छ, एआईमा पनि सक्सेसफुल पाउनुहुन्छ। I have been trying this for years, so I can say it for certainty that there are some facts to that, but there is still hard work that needs to be done as well.
एआई भनेको हाम्रो बुझाइमा चाहिँ निमेश, होइन, च्याट जिपिटी हो भन्ने छ नि, गुगलको जेमिनाई हो भन्ने छ हाम्रो सामान्य बुझाइमा, जेनरल बुझाइमा। एआई भनेको त्यो लेख्ने चिज मात्रै, ए च्याट जिपिटी यस्तो लेखिदेऊ, ए च्याट जिपिटी यो भनेको के हो भनेर भनिदिने मात्रै हो कि त्योभन्दा पर गएर पनि यसको स्केल चाहिँ एकदम म्यासिभ छ, जुन चाहिँ अहिले हामीले देख्दै देखेका छैनौँ?
यसको स्केल चाहिँ एकदम म्यासिभ स्केल छ क्या। जस्तै युटिलाइज गर्न सक्नुहुन्छ भने चाहिँ यसको इम्प्लिकेसन्सहरू 10 times, 100 times better हुनसक्छ क्या। जस्तै तपाईँ र हामी ग्रोन अप हुँदाखेरि जस्तै हामीले चाहिँ इन्टायरली बुक पढेर सिक्थ्यौँ नि त, होइन? अनि जस्तै लेट चाहिँ तपाईँलाई एकदम धेरै बुक पढ्न मन लाग्छ भने, अनि तपाईँले त्यो बुक पढिराख्दाखेरि अब 10वटा बुक पढ्नु भने त्यसको रिटेन्सन त कम हुन्छ नि त। अब अहिले के गर्न मिल्छ? One of the use cases म आफै पनि पर्सनली युज गर्छु। कुनै पनि बुक पढ्दाखेरि चाहिँ अब बुकको एभ्री समरी प्लस त्यो जुन चाहिँ जिस्ट बुकको हुन्छ नि, म क्युएनए कन्भर्सेसन गर्छु क्या च्याट जिपिटीसँग। That's one way normal people utilize AI, होइन? तर यसको अरू साइड अफ थिङ्स पनि छ क्या। आफ्नो बिजनेसलाई कसरी बेटर बनाउने, क्रिटिकल थिङ्किङलाई कसरी बेटर बनाउने, होइन? अनि जस्तै अब तपाईँको आफ्नो एउटा ल, सिम्पल इक्जाम्पल होइन, एउटा बेकरी सप छ अरे होइन। बेकरी सपमा चाहिँ तपाईँले एउटा मात्र आइटम या लाइक 10वटा डिफ्रेन्ट आइटम बनाउनु सकिराख्नु भएको छ भने अब तपाईँले थिङ्क थ्रु गर्न पायो नि त होइन, डिफ्रेन्ट इन्ग्रेडियन्ट्स मिलाएर कसरी चाहिँ बेटर अझ राम्रो प्रडक्ट निकाल्न सकिन्छ, त्यो थिङ्क थ्रु गर्न सक्ने हुनुभयो होइन। अनि हरेक बिजनेसमै यसको इम्प्लिमेन्टेसन छ क्या। जस्तै मैले अहिले काम गरिरहेको भनेको चाहिँ लाइक तिनवटा डिफ्रेन्ट भर्टिकल्समा काम गरिरहेको छु। एउटा सिपिजी, अर्को बेभरेज इन्डस्ट्रिज, अर्को चाहिँ क्यानबिस इन्डस्ट्रिज। अनि लेट्स चाहिँ बेभरेज इन्डस्ट्रीको केसमा चाहिँ तपाईँले अब उनीहरूले हामीलाई म्यासिभ एमाउन्ट अफ डेटा दिन्छ होइन। अब डेटामा उनीहरूको बिजनेस युजरलाई नै थाहा हुँदैन कि कस्तो कस्तो खालको क्वेसन्सहरू सोध्ने भनेर, प्लस हिडन प्याटर्न्सहरू लुकेको हुन्छ नि त डेटामा। जति धेरै तपाईँले अनकभर गर्न सक्नुभयो तपाईँको बिजनेसको प्याटर्न डेटा, त्यसले चाहिँ तपाईँलाई अझ रेभेन्यू प्रफिटेबल बनाउनलाई हेल्प गर्छ क्या होइन। सो हरेक बिजनेसले सोच्ने तरिका फरक हुन्छ अनि यसको इम्प्लिकेसन्स एकदम धेरै छ क्या। हामीले सोचेको जस्तो लिमिटेड च्याट जिपिटीमा मात्र सिम्पल क्युएनए मात्र हुँदैन कि अरू कुराहरूले पनि बेटर गर्न सकिन्छ जस्तो लाग्छ।
च्याट जिपिटी भन्दा बाहेक अरू कुन कुन एआईको टुलहरू चाहिँ अहिले एकदमै फास्टेस्ट ग्रोइङ छ?
अब अहिले फास्टेस्ट ग्रोइङहरूमा चाहिँ मेनली अब जस्तै बिजनेसेसहरूले च्याट जिपिटी मात्र होइन कि अरू टुल्सहरू पनि युज गर्छन्। जस्तै क्लड युज गर्छ होइन, गुगलको जेमिनाई युज गर्छ, लामा मोडल्सहरू युज गर्छ। त्यो चाहिँ मोर लाइक अब जेनरल युजरले भन्दा बिजनेस युजर अब टेक्निकल पर्सपेक्टिभबाट चाहिँ उनीहरूले इन्टिग्रेट गर्छ क्या। यो चाहिँ बिहाइन्ड the since गर्छ, तर मोर लाइक च्याट जिपिटी फर्स्टमा आएको भएर चाहिँ मान्छेहरूले मोर पपुलराइज त्यसलाई गरायो होइन। जस्तै अब on top of those base models चाहिँ अरू कम्पनीहरू पनि फ्लरिस भइरहेछ कि। जस्तै अब वान अफ the example भनेको चाहिँ यही भिडियो ट्रान्सलेसन होइन, तपाईँको अडियो ट्रान्सलेसन, अनि जस्तै अडियो चाहिँ अटोमेटिकली तपाईँले फिक्स गर्ने होइन, त्यो धेरै भिडियो अडियो प्रोसेसिङहरू कम्पनीहरू छ। जस्तै मिटिङ नोट्सहरू, यो चाहिँ सबै चाहिँ त्यही बेस एआई मोडल्सहरूलाई नै युटिलाइज गरेर अगाडि लगेको कम्पनीजहरू हो क्या। जति पनि कम्पनीजहरू अहिले देखिरहनु भएको छ, जस्तै एन8एन भयो होइन, अनि बिहाइन्ड the since जस्तै माइक्रोसफ्ट नै हेर्नु होइन, बिहाइन्ड the since उसले ओपन एआईसँग इन्टिग्रेट गरेर उसको को पाइलटहरूमा इन्टिग्रेट गरिरहेको थियो नि त होइन। यो सबै कम्पनीहरू चाहिँ बिहाइन्ड the since त्यही बेस मोडलबाटै अगाडि आइरहेको छ कि।
जस्तो हामीले अहिले भनेका कुराहरू चाहिँ त्यो कन्ज्युमर लेभलमा चाहिँ हामीले प्रयोग गर्ने, जस्तो म as a consumer I can have ChatGPT on my machine होइन, अनि त्यस पछाडि फ्री भर्सन लिए पनि पेड भर्सन लिए पनि there is certain things that I can do as a consumer. As a business चाहिँ नि यी एआईका टुलहरूले कम्पनीहरूले के के यस्ता सामग्रीहरू तपाईँलाई उपलब्ध गराएका छन् जसले तपाईँको बिजनेसलाई त्यसलाई तपाईँले भन्नुभएको जस्तो चाहिँ नि इम्प्लिमेन्ट गर्न सकिन्छ र आफ्नो बिजनेसलाई बढाउन सकिन्छ?
जस्तै अब थोरै अब डेभलपर माइन्ड सेटले पनि सोच्नुपर्छ क्या। जस्तै उनीहरूले चाहिँ उनीहरूको एपिआई किजहरू दिएको हुन्छ होइन, त्यो चाहिँ तपाईँले अब एज अ कुनै एप्लिकेसन बनाउँदै हुनुहुन्छ भने त्यो इन्टिग्रेट गर्न सक्नुहुन्छ क्या तपाईँको एप्लिकेसनमा। जस्तै चाहिँ तपाईँको कुनै वेबसाइट छ अरे, अनि तपाईँलाई चाहिँ अनि टन्नै अब कुनै कन्ज्युमरलाई तपाईँको प्लेटफर्ममा आएर इन्फर्मेसन दिनु पऱ्यो। जस्तै तपाईँले एआई एभेटार राख्नु मन लागेर तपाईँको वेबसाइटमा, जसले चाहिँ on behalf of your presence त्यसले चाहिँ सबै डिटेल्सहरू तपाईँको बिजनेसको बारेमा कम्युनिकेट इफेक्टिभली गरिदिन सक्ने खालको एउटा एभेटार क्रिएट गर्न सक्नुहुन्छ, जस्तै यही च्याट जिपिटी अथवा अरू कुनै मोडल्सहरू लिएर होइन। त्यो एउटा इम्प्लिमेन्टेसन भयो। अर्को भनेको चाहिँ जस्तै बिजनेसहरू सबैको आफ्नो एउटा एरिया हुन्छ, एरिया अफ एक्सपर्टिज हुन्छ। जस्तै अब मैले एउटा त्यो बेभरेज क्लाइन्टको लागि चाहिँ उनीहरूको इन्टरनल बिजनेस युजर्सहरूलाई इम्पावर गर्ने टुल्सहरू बनाएर छु। जस्तै सेल्स मान्छेहरू छ अरे होइन, जस्तै तपाईँको चाहिँ अब फ्रेन्चाइज बिजनेस छ, फ्रेन्चाइज बिजनेसमा अब सेल्स मान्छेहरूले चाहिँ अब लिएर जानु पऱ्यो तपाईँको बिजनेसको बारेमा चाहिँ अब धेरै इन्फर्मेसन दिन उनीहरूले जस्तै प्रिपरेसन टाइम हेर्नु, होइन, कुनै पनि सेल्स मान्छेले तपाईँको बिजनेस लर्न गरेर तपाईँको कस्टमरलाई रिच आउट गर्नुभन्दा अगाडि चाहिँ उनीहरूले टन्नै रिसर्चहरू गर्नु पर्थ्यो नि त। जस्तै maybe one week of worth of research गरेर अनि कुन प्रडक्ट्स बढी सेलिङ छ, कुन चाहिँ तपाईँको प्रडक्ट त्यो स्टकमा राख्दाखेरि तपाईँको बिजनेसलाई फाइदा हुन्छ, त्यो हेर्नको लागि चाहिँ तपाईँले उनीहरूलाई इम्पावर गर्न सक्नुभयो नि त। उनीहरूले जुन कुरा एक हप्ता लाउँथ्यो भने अब तपाईँले त्यो टुल युज गरेर विदिन लाइक कपाल अफ आवर्समा चाहिँ उनीहरूलाई इम्पावर गरेर एउटा लाइक let's चाहिँ उनीहरूले पहिला स्लाइड प्रेजेन्टेसन्स बनाउँथ्यो भने अहिले एक घन्टामै स्लाइड प्रेजेन्टेसन गरेर उनीहरूको अझ educated, more business driven decision को लागि प्रिपेयर गरायो नि त। Just look at the implications, होइन? एक हप्ता साइकल टाइमबाट विदिन कपाल अफ आवर्समा कट डाउन गऱ्यो भने त त्यो त एकदमै राम्रो भयो नि त सबै बिजनेसको लागि, होइन त्यो।
ती एपिआईहरू, ती उनीहरूले राखिदिएका टुलहरू, ती राखिदिएका कोडहरू युटिलाइज गरेर बिजनेसहरूले आफ्नो व्यापार बढाउनको लागि, आफ्ना ग्राहकलाई सर्भ गर्नको लागि अलरेडी अभाइलेबल छन् र त्यसमा चाहिँ नि हेल्प गर्नको लागि तपाईँको कम्पनी क्लाउड प्रो एआई जस्तो कम्पनीले चाहिँ नि स्पेसिफिक रूपमा क्लायन्टको निड चाहिँ फाइन्ड आउट गरेर उनीहरूलाई यस्तो टाइपको, होइन, प्लेटफर्म अथवा यस्तो टाइपको इन्टरफेस, यस्तो टाइपको इन्जिन उनीहरूलाई आवश्यक पर्न सक्छ भनेर बनाइदिने काम गर्नु छ। Am I correct?
हजुर, मेरो चाहिँ दुईवटा लाइन अफ बिजनेस छ। एउटा भनेको चाहिँ एआई कन्सल्टिङ अनि जेनरल कन्सल्टिङ पनि छ, जस्तै software development, mobile app, website, web app development, त्यो एउटा साइड अफ बिजनेस भयो। अर्को चाहिँ प्रडक्ट साइड अफ बिजनेस पनि छ क्या। अनि it's a mix of both AI consulting service as well as product service as well. So AI कन्सल्टिङमा चाहिँ तपाईँले भनेको जस्तै कुनै पनि बिजनेसलाई के निड छ त, फर्स्टमा आइडेन्टिफाई त गर्नु पऱ्यो नि त। You can not implement AI everything into your business, होइन? त्यो एआई भन्दैमा जेमा पनि युटिलाइज गर्न मिल्दैन। अब तपाईँले हेर्नु पऱ्यो कि आफ्नो इन्फ्रास्ट्रक्चर छ कि छैन, होइन? तपाईँको इन्फ्रास्ट्रक्चर रेडी छ कि छैन एआई इम्प्लिमेन्ट गर्नको लागि। अब एआईको लागि ह्युज डेटा चाहिन्छ बिहाइन्ड the since. तपाईँले फिड इन गर्ने त नि, जति धेरै राम्रो इन्फर्मेसन फिड इन गर्नुभयो, त्यति धेरै राम्रो आउटपुट निकाल्न सक्छ क्या। अनि त्यो यदि अब सानो स्मल बिजनेसमा तपाईँको धेरै उनै छैन भन्यो भने त त्यसमा लाउन जरुरी छैन नि त। तपाईँको सानो किराना पसल छ अरे, अब त्यसमा एआई नै लाउनु पर्छ छैन नि त। That's a के simple enough business which you can understand, right? अब त्यसमा पनि छ, युटिलाइज गर्न सकिन्छ, होइन? अनि अब त्यो आफ्नो युज केस फरक हुन्छ क्या, होइन? त्यही भएर चाहिँ हामी जस्तो कम्पनीले उनीहरूलाई हेल्प गर्छौँ कि आइडेन्टिफाई गर्नलाई तपाईँको कहाँनिर युटिलाइज गर्न सकिन्छ र कसरी युटिलाइज गर्न सकिन्छ भनेर।
क्लाउड प्रो एआई सुरुवात गर्दाखेरि जस्तो तपाईँको कम्पनी तपाईँ आफैले सुरुवात गर्नुभयो?
हजुर, मैले आफूले सुरुवात गरेँ।
अनि त्यो कहाँ जोड्न चाहन्छु भने तपाईँले डेटाको कुरा गर्नुभयो।
हजुर।
होइन त, डेटा ड्रिभन हो यो।
हजुर।
यसको आफ्नै ब्रेन हुँदैन, यसलाई ट्रेन गराउनुपर्छ भन्ने कुरा गर्नुभयो, होइन?
हजुर।
तपाईँसँग त्यो म्यासिभ अमाउन्ट अफ डेटा छ? यदि छ भने कहाँबाट अक्वायर गर्नुभयो, कसरी त्यहाँसम्म पुग्नुभयो जहाँ आज हुनुहुन्छ?
ओके, अब मेरो थोरै म ब्याकग्राउन्डबाट सुरु गर्छु, होइन? मैले चाहिँ अब म खासमा युएस आएको 2008को एन्डिङतिर हो, होइन? अनि अब over the course of like 5-6 years education यताउता गर्दैमा गएँ। मैले एक्चुली काम सुरु गरेको भनेको एबाउट 2014-15देखि IT करियरमा लागेको हो क्या। अनि मेरो फर्स्ट IT career जब चाहिँ अब वर्किङ विथ सिक्वल डेटाबेसेस अनि डुइङ इटिएल, बिआई भन्छ क्या, एक्सट्र्याक्ट, ट्रान्सफर्म, लोड अनि बिजनेस इन्टेलिजेन्स रिपोर्ट्सहरू बनाउनु पर्थ्यो। अनि फर्स्टमा त्यो गर्नुभन्दा अगाडि चाहिँ मैले मेरो एउटा ग्यास स्टेसन पनि खोलेको थिएँ क्या। अनि मलाई चाहिँ के लाग्यो भने मैले ग्यास स्टेसन त्यस्तो राम्रो हुन सकेन, होइन? मलाई चाहिँ अब त्यो जब मैले IT करियरमा ट्रान्जिसन गरेँ, लाइक मेरो त्यो बल्ब बत्ती बलेको जस्तो भयो। किन भयो भन्दाखेरि मैले जुन अब त्यो डेटा ड्रिभन डिसिजन लिनु पर्थ्यो नि, त्यति यतिखेर लिएको भए चाहिँ मलाई फिगर आउट हुन्थ्यो कि ओके, कहाँनिर के अप्टिमाइज गर्नुपर्ने हो, कसरी रन गर्नुपर्ने हो, होइन? त्यो रेभेन्यू कसरी ल क्यास फ्लो कसरी मिलाउनु पर्ने हो, त्यो सबै आइडिया हुन्थ्यो होला नि त, मैले डेटा ड्रिभन डिसिजन लिएको भए। अनि जब सिक्वल डेटाबेसेसहरूसँग चाहिँ अब काम गर्दाखेरि त्यो मलाई थाहा भयो क्या, होइन? अब रिपोर्टिङ अरूको लागि बनाउनु, ए ओके, यो यो रिपोर्टिङहरू हेर्नु पर्दो रहेछ, पिएनएल स्टेटमेन्ट्सहरू, balance sheet. I was not an accountant, होइन? म कम्प्युटर साइन्सको स्टुडेन्ट थिएँ, IT student थिएँ। अब त्यो कुराहरू चाहिँ अब एक्चुअल बिजनेसमा गएपछि सबै लर्न गर्दै गएँ क्या। अनि अब every role I went into मैले चाहिँ आउटग्रोन गर्थेँ क्या, त्योभन्दा कामले मागेको भन्दा एक्स्ट्रा डेलिभरी गरेर चाहिँ जुनसुकै रोलमा पनि म एक्सिलेन्ट भइदिन्थेँ क्या। अनि मलाई चाहिँ I wanted something more, जहिले पनि त्यो केही न केही चाहिँ त्यो एक्स्ट्रा गरौँ। अनि अब त्यहाँ चाहिँ अब मेनी ब्युरोक्रेसी हुन्छ कि त्यो आफूले सोचेको जस्तो हुँदैन नि त। अनि मैले चाहिँ over the course of like 10 years मैले मल्टिपल कन्ट्र्याक्टिङ रोल्सहरूमा चाहिँ जम्प इन गरेँ क्या। अनि everywhere I go मैले चाहिँ के देखेँ भने त्यो सेम प्रब्लम क्या। अब म आफै स्टेबलै हुन सक्दिनँ थिएँ कि, होइन? अब त्यो गर्दै जाँदाखेरि आउटग्रोन हुन्थ्यो, मलाई चाहिँ अझ धेरै काम चाहियो भने जस्तो हुन्थ्यो क्या। अनि मलाई चाहिँ अब क्लिक भयो कि ए, this is what business means, that's what drive business people, they want more challenging problems to solve, होइन? अनि त्यही भएर चाहिँ मैले 2019मा मैले फर्स्ट टाइम मेरो आफ्नै वेबसाइटहरू बनाउन सुरु गरेँ क्या, होइन? आफ्नै अब कन्सल्टिङ सुरु गर्छु भनेर। तर मैले एक्चुली स्टार्ट त्यो वेबसाइट बनाउनु चाहिँ गरेँ, तर कन्ट्र्याक्टिङ रोल्सहरू त्यो कम्पनी थ्रु चाहिँ लिएको थिएन क्या। अनि बिस्तारै बिस्तारै सानसानो प्रोजेक्ट्सहरू गर्दै गर्दै अहिले यहाँसम्म पुगेको, होइन? अनि डेटा ड्रिभन पनि अब working with large amount of data, होइन? मैले एडब्लुएस जस्तो ठुलो कम्पनीसँग नि काम गरेँ, प्लस अटोडेस्क कम्पनी काम गरेँ, फिनटेक, हेल्थ केयर, रिटेल, म्यानुफ्याक्चरिङ। अब त्यो सानो ड्युरेसनमा चाहिँ मैले जम्प गरिराखेको भएर चाहिँ धेरै नलेज कम टाइममा गेन गरेँ नि त। अनि त्यसले चाहिँ मलाई एभ्री रोलमा चाहिँ मेरो डेटा ड्रिभन रोल नै थियो क्या। अनि अब करियर प्रोग्रेसन हेर्नुहुन्छ भने एज अ सिक्वल डेभलपर, पछि इटिएल, बिआई, डेटा इन्जिनियरिङ, अनि त्यस पछाडि एआई, होइन? अनि mix of all of this mix, अनि एज अ प्रोजेक्ट म्यानेजर, त्यसरी लेभल अप ग्रो हुँदै यहाँसम्म पुगेको।
तपाईँको कम्पनीमा अहिले कति मान्छेहरू काम गर्छन्?
सो एक्चुली अहिले ओभर 20 जना छ नेपालमा, प्लस मेरो मार्केटिङ टिम छ इन्डियामा, प्लस म अब सेल्स टिम पनि हायर गर्न खोजिरहेको छु। अहिले चाहिँ एक्चुली एबाउट 20 इम्प्लोइज। तर अब त्यही हो, नेपाल म यहाँ छु, नेपालमा कम्पनी छ, अरू कम्पनीहरूसँग कोलाबरेट गरेर नि गर्छु।
नेपाली कमसेकम 20 जनालाई तपाईँले रोजगारी दिइरहनु भएको छ एआईमा?
हजुर।
नेपालमा?
नेपालमा।
उनीहरू नेपालमै बसेर अमेरिकाको लागि काम गर्छन्?
हजुर।
अमेरिकन डलर कमाउँछन्?
हजुर।
र नेपाल भित्रिन्छ पैसा?
भित्रिन्छ।
नेपालको डेभलपमेन्टमा चाहिँ नि अब नेक्स्ट, जस्तो अहिले तपाईँले कुरा गरिरहनु भएको क्लाउड प्रो एआईले, तपाईँले गरिरहनु भएको कामले चाहिँ अमेरिकन बिजनेसहरूलाई सहयोग गर्ने जस्तो मैले बुझेँ, I could be wrong, होइन? तर नेपाली बिजनेसेसहरूलाई चाहिँ नि सपोर्ट गर्नको लागि एआई रेडी छ, एउटा प्रश्न। अर्को प्रश्न भनेको के भने नेपालको गभर्मेन्ट आजकै दिनमा चाहिँ नि अब फेसबुक, यो सोसियल मिडियाहरू बन्द गर्ने भन्ने सरकारी निर्णय हामीले सुनिरहेका छौँ, होइन? यस्तो परिस्थितिमा नेपाल जस्तो देशमा चाहिँ हामीले एआईलाई कुन लेभलमा इम्प्लिमेन्ट गर्न सक्छौँ नेक्स्ट 2 इयर्स, 3 इयर्सभित्रमा?
अब यसको इम्प्लिकेसन्स एकदम धेरै छ। नेपालमा नि स्कोप एकदम धेरै छ क्या, because like what I've seen trend over this few years is नेपालमा चाहिँ टन्नै कम्पनीहरू गइरहेको छ क्या बाहिरबाट, जस्तै युएस, युके, अस्ट्रेलिया, होइन, इभन मिडल इस्ट कन्ट्रिज। अनि धेरैले चाहिँ आफ्नो होम ग्राउन्डमै केही गरौँ भनेर अनि स्टार्टअपहरू खोलिराख्नु भएको छ क्या, होइन? अनि अहिले एआईले गर्दाखेरि चाहिँ ब्यारियर टु इन्ट्री एकदम कम छ नि त, होइन? जसले पनि धेरै वान विक या up to one month spend गऱ्यो भने they could learn a lot of information. तपाईँ सिलिकन भ्यालीमा बसे नि सिमिलर काम गर्न सक्नुहुन्छ, तपाईँ नेपालमा बसेर पनि सिमिलर काम गर्नु सक्नुहुन्छ क्या। It's all about creating those opportunities and bridging those gaps between the countries. So that's what we are trying to do, right? होइन, अहिले जस्तै म 2009, 8, 9मा आउँदाखेरि चाहिँ त्यस्तो खालको अपर्च्युनिटिज एकदम कम थियो नि त भए पनि, तर अहिले चाहिँ धेरै नै छ। त्यसको मिनिङ के हो भन्दाखेरि धेरै अपर्च्युनिटिज क्रिएट भएको छ नेपालमा, प्लस धेरै ट्यालेन्टेड इन्जिनियर्सहरू पनि नेपालमा छ। अनि ग्रोथ स्ट्राटेजी, ग्रोथ चार्ट हेर्नुहुन्छ भने एकदमै हायर एडप्सन पनि छ क्या एआईमा नेपालबाटै। अब it's all about educating like more engineers in Nepal, होइन? स्टिल एआईको चाहिँ सर्टेजै छ क्या नेपालमा, ट्यालेन्ट सर्टेज छ। अरू खालको डेभलपरहरू चाहिँ टन्नै हुनुहुन्छ। अनि अहिले ग्रोइङ छ, धेरै कम्पनीहरूले काम पनि गरिराख्नु भएको छ। अनि अब नेपालमा पनि इम्प्लिमेन्टेसन चाहिँ भइरहेछ कति कम्पनीहरूमा, जस्तै गभर्मेन्ट लेभलकै कम्पनीहरूमा पनि अब इन्ट्रोड्युस गरिरहेको छ एआई, जस्तै फोन सर्भिसहरूमा इन्टिग्रेट गरेर चाहिँ लाइक कन्ज्युमरहरूलाई हेल्प गरिराख्नु भएको छ, होइन? अनि अरू हेल्थ केयरमा मेरो साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि इम्प्लिमेन्ट गरिराख्नु भएको छ। त्यो वेभ अफ चेन्ज चाहिँ मैले देखिरहेको छु नेपालमा पनि।
एकदमै यस्तो डिमान्ड भएको फिल्ड भयो, डोमेन भयो, होइन? यसमा चाहिँ नि जस्तो अब म कलेज पढिरहेको छु अहिले, होइन? दुईवटा म बिजनेस केस, एउटा इक्जाम्पल चाहिँ दिन चाहन्छु। म अहिले कलेज पढिरहेको छु, कलेज चाहिँ ग्रेजुएट हुने स्थितिमा छु। मलाई एआईमा काम गर्न मन छ दुईवटा कारणले। एउटा मलाई टेक्नोलोजीको प्रति अलिकति इन्ट्रेस्ट पनि छ। अर्को कुरा भनेको चाहिँ नि अब मेरो जब मार्केट पनि त्यसमा खुल्दैछ, नयाँ अपर्च्युनिटीहरू आउँदैछ भने मैले कहाँबाट सुरुवात गर्ने एज अ कलेज स्टुडेन्ट, होइन? अर्को चाहिँ म जस्तो मान्छे जो चाहिँ अलरेडी मिडल एजमा छ, जसले अलरेडी कुनै न कुनै एउटा व्यवसाय गरिरहेछ अथवा काम गरिरहेछ र अब चाहिँ ला अब एआई आयो, अब बर्बाद हुने भयो, म त पछाडि पर्ने भएँ भन्ने एउटा चाहिँ नि इल्युजनमा अथवा रियालिटीमा हामी बसिरहेछौँ भने यो दुईवटा थरीका मान्छेले कहाँबाट एआईको काम सुरुवात गर्न सक्छन्?
ओके, फर्स्टमा त एआईसँग कुनै पनि हालतमा डराउनु पर्छ जस्तो मलाई लाग्दैन। किनभने होइन, जस्तै एआईले चाहिँ मान्छेहरूलाई अगमेन्ट मात्र गर्ने हो, हेल्प मात्र गर्ने हो क्या, not only. अब जसरी पनि सोच्न सकिन्छ क्या, त्यसलाई जुन डिरेक्सनमा पनि लान सकिन्छ, तर म चाहिँ पोजिटिभ डिरेक्सनमा लगेर जोड्छु, होइन? अहिले चाहिँ मैले के ट्रेन्ड देखिरहेको छु भने जसले एआई लर्न गर्न खोज्दैन नि, ऊ चाहिँ पछि परिरहेछ। अनि उसलाई चाहिँ त्यस्तो खालको वर्कफोर्सलाई चाहिँ मान्छेहरूले, होइन, बिजनेसेसहरूले चाहिँ लिँदैन क्या। जसले चाहिँ थोरै पनि इनिसिएसन देखाएर चाहिँ म सक्छु, म लर्न गर्छु भन्ने मान्छेहरूले चाहिँ अब त्यो कामहरू पाइरहेको छ क्या। जस्तो मैले एउटा मार्केटिङ एजेन्सीसँग काम गरेको थिएँ रिसेन्टली, उसको मोर देन 70 जना जस्तै ग्राफिक डिजाइनर, फोटोसप डिजाइनरहरू थियो। अनि अब यो आफ्टर च्याट जिपिटी एरा चाहिँ लेस देन 10 मान्छेहरू चाहिँ बाँकी भयो क्या। त्यो लेस देन 10 चाहिँ कस्तो खालको मान्छे बाँकी रह्यो भने जसले चाहिँ एआई चलाउन सिक्यो, चाँडो एडप्ट गर्यो क्या। अनि अब बिजनेसले चाहिँ अभियसली पहिला एडोबी फोटोसप्सहरू चलाउँदाखेरि चाहिँ तपाईँको कुनै पनि इमेजहरू एडिट गर्दाखेरि अब टन्नै टाइम लगाइदिन्थ्यो नि त, 2-3 दिन, एक हप्तासम्म लगाइदिन्थ्यो। तर त्यही इमेजलाई अहिले एडिट गर्नको लागि विदिन लेस देन our पनि गर्न सकिन्छ। क्रिएटिभ झनै झन् क्रिएटिभिटीको 10 टाइम्स क्रिएटिभ बनाइदिन्छ क्या। हरेक फिल्डमा त्यही नै भइरहेछ क्या। जस्तै सफ्टवेयर इन्जिनियरिङ, जसलाई अलरेडी राम्रो सफ्टवेयर इन्जिनियरिङ प्रिन्सिपल्स फलो गर्न आउँथ्यो, उनीहरू 10 जनाको डेभलपरको काम अहिले एउटै डेभलपरले गरिदिन्छ because they are so much effective, होइन? अनि
त्यसलाई चाहिँ तपाईँले भन्नुभएको जस्तो दुई तरिकाले लिन सक्यो। एउटा 70 जनाबाट 10 जनामा कटौती हुनु पक्कै पनि धेरै 60 जनाको जब लस हुनु हो। तर एट the same time को मान्छे चाहिँ सर्भाइभ गरिरहेछ, सर्भाइभल अफ the fittest भनेको जस्तो, जसलाई एआई आउँछ, जसले एआईमा आफूलाई अपडेट गरेको छ, लर्न गरेको छ, तिनीहरू चाहिँ फिट हुन सक्ने भयो। ब्याक टु the question के भनेदेखि जस्तो कलेज स्टुडेन्टहरूले कहाँबाट सुरु गर्ने त? के च्याट जिपिटीको प्रम्प्ट हान्न सुरु गर्ने कि होइन अनलाइन ट्रेनिङ लिने कि युट्युबमा पढ्ने कि तपाईँसँग आउने कि के गरी सुरुवात गर्ने त?
Okay, so like right now, from my angle, there are hundreds of use cases needs to be implemented. होइन, हरेक बिजनेसमा हेर्नु, इच अफ बिजनेसमा युज केस निक्लिन्छ क्या। You just have to figure out like where to look, होइन? अनि एआई अहिले पढ्दाखेरि स्टुडेन्टको चाहिँ मेन फोकस के हुन्छ भन्दाखेरि टिचरले जे पढायो त्यो मात्र पढ्ने क्या, होइन? अनि त्यति मात्र पढेर त पुग्दैन, होइन? You have to be ready to go into the job market, explore things, right? होइन, अब उनीहरूले चाहिँ के हुन्छ भने उनीहरूको लिमिटेड भिजन हुन्छ क्या। अब मैले चाहिँ के सजेसन दिन्छु भने टन्नै युज केस पाउँछ क्या। जस्तै म डेटा एनालिटिक्सको पर्सपेक्टिभबाट इक्जाम्पल दिन्छु। तपाईँसँग इन्टरनेटमा गुगलमा जानुभयो भने हन्ड्रेड्स अफ डिफ्रेन्ट खालको डेटा सेट्सहरू हुन्छ क्या, होइन? Just pick anything, real estate, health care, होइन, अरू डोमेनको, जस्तै म्यानुफ्याक्चरिङ डोमेनको, there is supply chain issues, there is purchasing issues, होइन? अनि त्यस पछाडि म्यानुफ्याक्चरिङको अरू लाइक एस्पेक्ट अफ थिङ्स पनि हुन्छ, होइन? Plus retail, online stores like e commerce, हरेकको डेटा टन्नै छ क्या, होइन? Just pick anything, just dive into it, अनि त्यस पछाडि full end to end solution pipeline बनाउन सिक्ने क्या, होइन? त्यसको लागि त्यस्तो धेरै कस्ट पनि लाग्दैन, होइन? यदि तपाईँले त्यो गर्नुभयो भने चाहिँ तपाईँ जब मार्केट रेडी पनि हुनुहुन्छ, प्लस आफ्नो पोर्टफोलियो पनि बिल्ड गर्दै जानुहुन्छ क्या। जस्ट इमेजिन, होइन, तपाईँले ल ब्याचलर्स पढ्न सुरु गर्नुभयो, महिनामा एउटा मात्र प्रोजेक्ट तपाईँले गर्न सक्नुभयो भने like by the end of 12 months you have 12 projects to showcase to your potential employer, होइन? त्यो पोसिबिलिटी छ नि त। The problem is we don't want to do the hard work. So that's hard work, and if you know where to look, you have enough information and you can just implement into all those solutions. म अहिले नै लाइक 100वटा डिफ्रेन्ट मेरो आइडिया दिमागमा रन भइरहेको छ क्या, होइन? तर म सबैमा गर्न सक्दिनँ नि त। I can pick like couple of those and I am implementing in that right now, होइन? अनि अब कसरी कस्टमर पाउनुहुन्छ भनेर सोध्नु होला। That's the next level question. तपाईँ आफ्नो एउटा बिजनेस युज केस लिएर कन्भिक्सनका साथ लागि पर्नु अनि just like work on that for almost like one year and just come back to me and say that I didn't find customer. That does not happen.
Are you going to give them a job? Are you going to provide them the solutions? Are you going to give them any business?
So yes, so if somebody is interested, होइन, मैले मोर एन्ड मोर ट्यालेन्टेड मान्छे खोजिरहेको छु, which I am not finding. मैले के भनिरहेको छु भने, ल नेपालमा पनि I am willing to pay you like some amount of money, right? तर मलाई चाहिँ यो यो काम गरेर देऊ, होइन? जस्ट मैले भिजन दिन्छु क्या, like I try to lead with a vision. मैले चाहिँ लाइक माइक्रो म्यानेज गर्दिनँ, तिमी यो गरेर मलाई दियो, होइन? You have to dig into those details, you need to figure out all those details and get back to me. Nobody is going to do that hard work for you, you have to do it yourself. त्यो चाहिँ मिसिङ छ क्या, होइन? तपाईँले भिजन दियो भने पनि लाइक मान्छे, लाइक अब इम्प्लोइको माइन्ड सेट चाहिँ कस्तो हुन्छ भने, होइन, यहाँभन्दा मैले एक्स्ट्रा गर्नु हुँदैन, होइन, त्यस्तो हुन्छ क्या। तर I'm trying to show you the way नि, होइन? त्यो चाहिँ मिसिङ छ जस्तो लाग्छ। मैले भन्न खोजेको त्यसमा धेरै नै युज केसहरू छ। यदि तपाईँलाई खोज्न आउँछ भने तपाईँले आफ्नो युज केस निकाल्न सक्नुहुन्छ। Just start with whatever you know, just dive deep, deep into that world and figure things out. And it's super easy these days to figure things out.
And once you know that you have something, come back to Nimesh or Cloud Pro AI and then see if you have any business from Cloud Pro AI. And the Nimesh, एउटा कुरा नि, जस्तो एआईमा अहिले अब रोबोटहरू आइरहेछ, मान्छेको पर्सनल कामहरू गरिदिने, अब कतिपय अवस्थामा त भात पकाइदिने, हेल्प गर्ने, हात समातेर हिँडिदिने, यस्तो रोबोटहरू, त्यस्तो सिस्टमहरू आइरहेछ।
Yes.
Are you willing to buy any of those? It may cost few thousand dollars, few hundred dollars, तर तपाईँ आफै चाहिँ नि त्यस्तो प्रडक्टहरू किन्नको लागि रेडी हुनुहुन्छ or what is your suggestions?
Okay, the first question on my mind is, what makes you a human? होइन, तपाईँलाई किन त्यो फिल हुन्छ कि तपाईँ ह्युमन हो भनेर? तपाईँको फिलिङ्स छ, इमोसन छ नि त, होइन? Yes, at some point in like after 10 years when the technology will be so good, त्यतिखेर चाहिँ भन्न सकिन्छ कि अब उनीहरू एडभान्स भइसकेका हुन्छ, होइन? तर अहिले त एकदम प्रिमिटिभ स्टेजमा छ नि त। Like they are still trying to figure things out, होइन? Maybe in 10 years down line, 15 years down the line त्यो सबै कुराहरू चेन्ज हुनसक्छ क्या। पहिला हामीले मोबाइलै नदेख्दाखेरि, अब हाम्रो हातमा मोबाइल नपर्दाखेरि त हामीले जस्ट इमेजिनेसन मात्र गर्थ्यौँ नि त, यस्तो हुन सक्ला। अब पहिला बिलिभ गरिन्थेन होला, होइन? किनभने मैले नै अब म युएस आउँदाखेरि फर्स्टमा लाइक च्याट गर्नको लागि नै कति दुःख थियो नि त। अनि अहिले हेर्दाखेरि त that's all become nonsense नि त। त्यो अहिले सोच्दाखेरि ए, त्यतिखेर यस्तो हुन्छ भन्ने कसैलाई थाहा थिएन नि त। हो, त्यही डिरेक्सनमा हामी मुभ भइरहेछौँ क्या। अहिले कति धेरै कुराहरू थाहा छैन, होइन? जस्ट अहिले एकदम प्रिमिटिभ स्टेजमा छ क्या, होइन? एडप्सन हुन्छ होला 10 years, 15 years down the line, तर अहिले जेनरल पपुलेसनको हातमा परिसकेको छैन। It's all राइट now इमेजिनेसनको कुरा जस्तै भइरहेछ, होइन? अनि पछि चाहिँ अब जब त्यो टेक्नोलोजी मेच्योर हुन्छ र उनीहरूले चाहिँ अब कन्ज्युमर लेभलमा गइसके पछाडि एडप्सन रेट बिस्तारै बिस्तारै बढ्दै जान्छ। अनि at some point in future, yes, but right now it's not at that stage where we can allow robots to take over our life. We are not ready for that yet.
एआईको एउटा कम्पनीको संस्थापकको हैसियतले तपाईँलाई के चिजले डर दिन्छ? नेक्स्ट 2 इयर्स, 3 इयर्स, 5 इयर्समा चाहिँ नि ला यस्तो हुन्छ कि भन्ने भित्र के कुराको डर छ?
मलाई एक्चुली डर भन्दा नि एक्साइटमेन्ट बढी छ क्या। किन भन्नुहुन्छ भने हरेक बिजनेसेसहरूमा चाहिँ अहिले एकदम धेरै निड छ क्या। अनि जस्तै मैले अहिले काम गर्ने भनेको स्मल मिडियम बिजनेसेसहरूमा पनि फोकस गर्छु मैले। अनि उनीहरूले त्यो डिरेक्सनमा सोचेकै छैन, जब कि बिग प्लेयर्स, बिग कम्पनीजहरूले अलरेडी त्यो डिरेक्सनमा सोचिसक्यो क्या। अब यदि उनीहरूले चाँडो इम्प्लिमेन्ट गर्न सकेन भने within next 2 to 3 years, 5 इयर्समा चाहिँ their businesses will be down, their revenue will be down 100%, because त्यो भनेको एकदम इम्पोर्टेन्ट कुरा हो कि यदि एज अ कस्टमर, म कन्ज्युमर, तपाईँलाई म एज अ कन्ज्युमर चाहिँ तपाईँको सर्भिसेसहरू कन्ज्युम गरिरहेको छु भने what do I want? I want faster service, reliable responses, and like त्यो चाहिँ जति सक्दो चाँडो एन्सर आयो त्यति धेरै मैले चाँडो बिजनेसमा इम्प्लिमेन्ट गर्नु पाउँछु नि त। त्यो चाहिँ ठुलो कम्पनीहरूले अलरेडी प्रोभाइड गरिदिन्छ। अनि सानो सानो स्मल मिडियम बिजनेसेसहरूमा जानलाई त्यो तपाईँलाई निडै पर्दैन। जस्तै एमाजोन हेर्नु, होइन, एमाजोनले अहिले निडै कति कुराहरूको निडै गायब बनाइदियो नि त। अब तपाईँलाई घर बसी बसी वान क्लिकमै तपाईँले सामान किन्न सक्नुहुन्छ। अब पहिले अरू कम्पनीहरूले नि त्यो डिरेक्सनमा सोचेको भए सानो स्मल मिडियमले अनि उनीहरूले बिजनेस पाउँथ्यो होला नि त। तर उनीहरूले बिजनेस लस्ट किन भयो भन्दाखेरि बिग फिसले सानो माछालाई खाएको जस्तै भयो क्या।
म अमेरिकामा एउटा बिजनेस गरिरहेको छु। अब मैले तपाईँलाई चाहिँ नि निमेशजी, मेरो बिजनेस यस्तो छ, मलाई चाहिँ तपाईँले हेल्प गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, अथवा चाहिँ नि मसँग प्रब्लम के छ भन्ने पनि मलाई थाहा छैन, can you help me out भन्यो भने तपाईँ हेल्प गर्नुहुन्छ?
म हेल्प गर्छु, तर मेरो क्वेसन्सहरूको लिस्ट छ क्या। So like before onboarding that customer, I just have to understand the business, what they are doing, what use cases they are trying to solve. अनि त्यो सबै थाहा पाइसके पछाडि चाहिँ बल्ल सजेसन दिन सकिन्छ नि त। सुरुमा चाहिँ भन्न सकिँदैन कि उहाँको एक्चुली एआई निड हो कि अब सिम्पल प्रब्लम हो भनेर क्या। जस्तै सिम्पल मसिन लर्निङ एल्गोरिदमले पनि तपाईँको प्रब्लम सल्भ गर्न सक्छ क्या। त्यस्तो ह्युज एआई इन्फ्रास्ट्रक्चर खर्च गरेर इम्प्लिमेन्ट गरिराख्नुपर्छ भन्ने हुँदैन क्या, होइन? अनि त्यो युज केसमा डिपेन्ड हुन्छ। प्लस हामीले चाहिँ अब त्यो फिगर आउट गर्नको लागि हाम्रो क्वेसनियर्सहरूको लिस्ट छ, त्यो भरेर पठायो भने थोरै बहुत आइडिया हुन्छ कि अब के गर्न खोजिराख्नु भएको छ भनेर।
तपाईँको अहिले क्लायन्टहरू चाहिँ नि अमेरिकामा मात्रै छन् कि मल्टिनेसनल छन् त?
अहिले मेरो अमेरिकामा मात्र हो।
अघि भन्नुभयो बेभरेज इन्डस्ट्रीमा छ, त्यसपछि अर्को क्यानाबिसमा छ, त्यसपछि अर्को एउटा
बेभरेज, क्यानबिस र सिपिजी, कन्ज्युमर प्याकेज गुड्स भन्छ। त्यो चाहिँ मोर लाइक एआई प्रडक्ट्सको भयो कस्टमरहरू। अनि अरू चाहिँ सानसानो कम्पनीहरू, जस्तै अब कसैको वेब एप डेभलपमेन्ट छ, कसैको मोबाइल एप डेभलपमेन्ट छ, कसैको एआई इन्टिग्रेसन प्रोजेक्ट छ, कसैको social media AI integration project. So अब mix of various consulting businesses पनि छ भनौँ न, कन्सल्ट गरिरहेको।
मैले एआई जानेको र नजानेको म आफूले कसरी पत्ता लगाउने त? अघि तपाईँले भन्नुभयो होइन, गएर युज केसेसहरू यति धेरै छ, डेटा सेटहरू यति धेरै छ, गुगल गरे हुन्छ, च्याट जिपिटी युज गरे हुन्छ, तर सो मेनी थिङ्स। एक हिसाबले भन्दाखेरि त्यो एउटा हिन्दी फिल्ममा भने जस्तो कि चारों तरफ ज्ञान बट रहा है, जहाँ से जो लेना है ले लो भने जस्तो छ होइन, त्यो तपाईँको आशय थियो। त्यो सबै कुरा अब म आफैले कसरी एनालाइज गर्ने कि now I'm ready for the job market, I'm ready to go to companies like Cloud Pro, companies like some, Cloud Pro AI of course is not the only company that's working on this domain होइन, there are multiple hundreds of companies. मैले कतिखेर थाहा पाउने कि I'm ready for that company, I'm ready to go into those domain भनेर?
ओके, फर्स्टमा त तपाईँको आफ्नो बिजनेस युज केस नै थाहा हुनुपर्छ आफूले। त्यो कसैले तपाईँलाई भन्दैन क्या, you have to figure out like तपाईँको आफ्नो बिजनेस युज केस के हो त, होइन? जस्तै मेरो लाइक डिसिजन मेकिङ प्रोसेस कसरी लिन्छु भन्दाखेरि चाहिँ मेरो फाइभ स्टेप प्रोसेस हुन्छ क्या। एउटा चाहिँ म मेरो इन्ट्युसन भनेको चाहिँ कसरी मैले डेटाहरू कलेक्ट गरिरहेको छु, होइन, मार्केटमा के चलिरहेछ, होइन, त्यो सबै मेरो आफ्नो बिजनेस युज केसको लागि चाहिँ कुराहरू ठिक छ कि छैन, होइन, त्यो हेर्छु, होइन। अर्को चाहिँ मेरो इन्स्टिङले के भन्छ त, होइन। अनि त्यस पछाडि अर्को भनेको चाहिँ इन्स्टिङ्क्ट, इन्ट्युसन अनि विस्डम, मेरो अब अहिलेसम्मको ग्यादर गरेको नलेजको ले के भन्छ त। अब तपाईँ मिडियामा हुनुहुन्छ भने तपाईँलाई मिडियाको बारेमा थाहा हुन्छ, कोही रिटेलमा छ भने रिटेलको थाहा हुन्छ, होइन, कोही म्यानुफ्याक्चरिङ छ भने म्यानुफ्याक्चरिङको थाहा हुन्छ। त्यो ओभर the years चाहिँ तपाईँले आफ्नो फिल्डको कलेक्ट गर्दै जानुहुन्छ नि त, त्यो विस्डम भयो, होइन। अर्को चाहिँ तपाईँको के अरे आफ्नो भ्याल्युज एन्ड प्रिन्सिपल्स के छ त, होइन, तपाईँलाई कस्तो खालको माइन्डसेट छ तपाईँको, होइन, तपाईँको ग्रोथ एन्ड लर्निङ छ कि होइन, एम्पेथाइज गर्नुहुन्छ कि कम्प्यासनेट हुनुहुन्छ कि, त्यो आफ्नो कोर भ्याल्युज एन्ड प्रिन्सिपल हो क्या, होइन। अनि अर्को भनेको चाहिँ बाई the यो चारवटा कुराले चाहिँ पिक गरिसके पछाडि फिफ्थ भनेको तपाईँलाई कतिको फिल हुन्छ कि कस्तो राम्रो फिलिङ, गुड फिलिङ भइरहेछ भने त्यो गुड युज केस हो क्या। अनि त्यो मैले यसै भन्न सक्दिनँ, तर तपाईँले आफ्नो इन्डस्ट्री नलेज, आफ्नो ज्ञान युज गरेर चाहिँ आफूलाई फिलिङ हुने त्यो कुरा चाहिँ गर्नुपर्छ क्या, होइन। अनि त्यसको लागि अब सबैको आफ्नो युज केस हुन्छ, कसैलाई बेकरी होला, कसैको अब डिफ्रेन्ट कफी सप होला, होइन, कसैको ग्यास स्टेसन होला। There is a ticker for like different ticks for different people, होइन, त्यो आफ्नो हुन्छ कि।
दिमागमा बत्ती बल्नु पर्यो।
अनि जस्तै स्टार्ट गर्दाखेरि चाहिँ अब Google is our friend भन्थ्यो पहिला, होइन, अहिले एआई is our friend, होइन। एआईमा अब इट्रेट गरिराख्ने क्या, क्वेसन सोध्ने, होइन, क्वेसन सोधेर चाहिँ फिगर आउट गर्न थाल्ने क्या। मोर जति क्रिटिकल भयो आफ्नो फिल्डमा त्यति धेरै राम्रो हुन्छ नि त। It's always starts with the question like why I am doing this, मेरो पर्पज के हो, म किन यसरी सोचिरहेको छु, त्यो फिगर आउट नगरिकन त्यो अगाडि बढ्न सकिँदैन। अनि त्यसले नै तपाईँलाई आफ्नो एन्सर आफै दिन्छ क्या, त्यो ज्ञान तपाईँसँगै छ, खोज्न आउनुपर्छ।
ब्युटिफुल, ब्युटिफुल। निमेश, मसँग धेरै क्वेसनहरू छन्, जस्तो अब एआईको मोडलहरूलाई कसरी ट्रेन गर्ने, अनि त्यस पछाडि हामी आफैले पनि एप्लिकेसन बनाउन सक्छौँ सक्दैनौँ, आफूलाई हेल्प गर्न सक्छौँ सक्दैनौँ, अरूलाई हेल्प गर्न सक्छौँ सक्दैनौँ, बिजनेस कसरी बढाउन सकिन्छ, इन्डिभिजुअल माइक्रो लेभलमा गएर साना साना पिसेसहरूमा कुरा गर्न मन छ। तर यो छोटो कन्भर्सेसन, यो जेनरल कन्भर्सेसन भएको हुनाले र तपाईँ र हाम्रो बिचको जो इन्ट्रोडक्सन पनि भएको हुनाले I just want to wrap it up for now. तर भविष्यमा चाहिँ नि चाँडै नै हामी साना साना पिसेसहरूमा तपाईँसँग कुरा गर्न चाहन्छौँ। नेपाली दर्शकहरूलाई, नेपाली अन्टरप्रिन्योर्सहरूलाई र नेपाली अडियन्सेसहरूलाई चाहिँ नि कसरी हामीले हेल्प गर्न सक्छौँ, उहाँहरू पनि कसरी इम्पावर हुन सक्नुहुन्छ भन्ने विषयमा कुराकानी गर्न चाहन्छौँ। Are you open for that?
Yes, of course. I'm always open to helping community. So that's one of my mission, vision. Like I love helping people. So I'm always up for the conversation. कसैलाई हेल्प चाहिएको छ भने please reach out to me. Like I'm actively working on, like I'm actively posting on LinkedIn. So you can always reach out to me on LinkedIn. I'm always willing to help you.
Thank you so much for your time, Nimesh.
All right. Thanks. Thank you, Dai. Thanks for having me.